नमस्कार सबैजनालाई। एउटा एकदमै दुःखद खबर छ। भुटनिस नेपाली कम्युनिटीको छजना मध्ये चारजनालाई चाहिँ यो कन्ट्रीबाट बाहिर उडाइसकेको भन्ने चाहिँ पुष्टि यहाँको भुटनिस कम्युनिटीको चेयरपर्सनले गरेको भनेर समाचारहरू आइरहेको छ, होइन? र अब साथसाथै उनीहरूलाई यहाँबाट उडाइसके पछाडि फर्स्ट चाहिँ नि दिल्लीमा उनीहरूलाई रोक्ने, त्यस पछाडि पारो लगिने भन्ने खालको कुरा छ भनेपछि अब भुटान गभर्मेन्टले पनि यसलाई एक्सेप्ट गरेकै होला र त अब पारो लाँदैछ होला। अब जबरजस्ती भुटानलाई नसोधी, भुटानको गभर्मेन्टलाई, त्यहाँको अथोरिटीहरूलाई नसोधी त पक्कै पनि लगेन होला, किनभने अब भुटान उनीहरू भुटानमै जन्मे पनि उनीहरूको पुर्खा अथवा आफन्त बाबा मम्मीहरू, अग्रजहरू भुटानमै जन्मे पनि उनीहरू क्याम्पमा आएर रेफ्युजी क्याम्पमा जन्मेको पनि हुनसक्छ, या त भुटानमै पनि जन्मेको हुनसक्छ। त्यही भएर अब भुटानको अथोरिटी बिना त त्यो सम्भव छैन। यहाँबाट चाहिँ अब एकदम दुःखको साथ भन्नुपर्छ, यहाँबाट चाहिँ कन्ट्रीबाट चाहिँ यो युएसबाट चाहिँ उडाइसकेको भन्ने खबरहरू आइरहेछ। र अब हिन्दीमा भने जस्तो छोटे मुख बडी बात भने जस्तो, होइन? भुटान गभर्मेन्टलाई चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट के हुन्छ भने, तपाईँको भूतपूर्व अथवा तपाईँको पहिला देश छोडेर गएको त नागरिकै हो तपाईँहरूको, होइन? स्पेसली भुटानको राजाले पनि कन्सिडर गरेर उहाँहरूलाई जेलमा हाल्नुको सट्टा यहाँ पनि उनीहरूले क्राइम गरेकै भए पनि क्राइम भुक्तान गरिसकेको मान्छेहरू पनि डिपोर्ट हुन सक्छन्, अझै पछि बाँकी पनि डिपोर्ट हुन सक्छन्। सानोतिनो क्राइम गर्दाखेरि पनि यहाँनिर अहिले विश्वले बुझिरहेछ, बाहिर डिपोर्ट भइरहेछन्, होइन? र गभर्मेन्टले पनि त्यसलाई चाहिँ जेलमा हालेर अझै उनीहरूलाई पीडामाथि पीडा थप्नुभन्दा एउटा मर्सी देखाएर एउटा कारुणिक सरकार, एउटा उदारतावादी सरकार र अहिलेको प्रजातान्त्रिक सरकार हो, प्रजातान्त्रिक राजा र त्यहाँको डेमोक्रेटिक कन्ट्री हो भन्ने एउटा संसारलाई देखाउनको लागि भए पनि अथवा साँच्चै पनि देखाउनको लागि मात्रै पनि नभएर साँच्चै पनि उनीहरूले हामी बाहिर बस्ने भुटनिस, नेपाली, नेपाली भाषा बोल्ने र भुटानलाई माया गर्ने, नजिकबाट हेर्ने सम्पूर्णलाई पनि एउटा प्रजातन्त्रको आवाज हुने गरीको काम गर्नुहुनेछ भुटानको गभर्मेन्टले, हिज म्याजेस्टी किङले पनि भन्ने चाहिँ हामीलाई आश लागेको छ। र होपफुली यो।